हेलो साथीहरू, म अनुप घिमिरे, तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई एउटा त्यस्तो फिल्मको ट्रेलर देखाउन गइरहेका छौँ जुन फिल्म चाहिँ हाइलाइट्स नेपालले ट्रेलर बजारमा ल्याएको छ र जुन फिल्मको नाम हो लम्फू। आज हामी त्यही फिल्मको ट्रेलर हेर्न गइरहेका छौँ। अब हामी भिडियोतिर लागौँ है त।
Subscribe our channel and press the bell icon for our latest and new videos.
विदेश जाम, टन्न पैसा पनि कमाइ हुन्छ, मोज पनि हुन्छ, बाबा पनि खुसी हुन्छ।
कुन ठाउँ जान्छस्?
अमेरिका जाने।
अमेरिका जाने?
लुच्चा अमेरिका। तेरो बाजे ट्रम्पले यत्रो यत्रो पर्ख लगाएको छ।
हामी हिँड्दै जाउँ, हामीलाई के हतार छ, आनन्दले रिल्याक्स गर्दै दारू खाँदै जाउँला।
हिँड्दै हिँड्दै जाने कुरा अमेरिका।
सधैँभरि नागा नाच्यो छ, लम्फू भयो छ, हिँड्यो छ।
जाला के गनायो भनेको त बोकाहरू भएर पो रहेछ।
बिलिभ त तैँले दिपालाई परलको कुनैमा लगेर के के गरिस् भन्नेमा पनि त छैन नि, तर तैँले भनिस्, हामीले मान्यौ होइन?
हिँड्न छोडिँदैन, पिर चिन्ता लिँदैन, दुई दिनको जिन्दगीमा बेकार, चाहे गोजीमा सुक्कै नहोस् यार।
तिमी छौ र त हाँस्न मन लाग्छ, तिमी छौ र त बाँच्न मन लाग्छ।
सँगै जिउने सँगै मर्ने चाह हुँदो रहेछ, माया गर्न थालेपछि थाहा हुँदो रहेछ।
नमस्कार। अब जुग जमाना यस्तै छ हेर्नु, 9 दिनमा नौलो, 20 दिनमा त बिर्सिगो। यो काठमाडौँमा लेकिन मैले गर्न नसक्ने सहयोग अरू कसले गर्न सक्छ र? नारायणहिटी सङ्ग्रहालयबाट राजगद्दी उडाइदिउँ, त्यो चाहिँ अलि सक्दिनँ है सर। आजसम्म यो संसारमा कसैको लभ स्टोरीको ह्याप्पी एन्डिङ सुनेकै छैन। धन्न यो मुटुभित्र हुन्छ र देखिँदैन। यदि देखिन्थ्यो त यो संसारमा पानीको मात्राभन्दा बढी यो टुक्रेको मुटुको मात्रा धेरै हुन्थ्यो होला।
जिन्दगी यस्तै हो, अरूलाई लडाएर मात्र आफू उठ्न सकिन्छ।
तँ जस्तो घटिया साथी त नि दुश्मनलाई नि कहिले नपरोस्।
रमेश!
तिमीलाई भुलेर जिउनु परे मरिदिन्छु म यो बाचा भयो, मरिदिन्छु म यो बाचा भयो।
साथीहरू, भर्खरै हामीले एउटा फिल्मको ट्रेलर हेरेका थियौँ जुन फिल्मको नाम छ लम्फू, जुन फिल्मलाई चाहिँ हाइलाइट्स नेपालले सार्वजनिक गरेको छ, जुन फिल्म यही वैशाख 28 गते रिलिज हुन गइरहेको छ र यो फिल्मको लिड रोलमा रहेका छन् सलोन, कबिर, मरिस्का, चाँदनी, सञ्जित, कुसुम। कुसुम भनेको जुन एकचोटि तरकारीवाली होइन भाइरल भएको मोडल थिइन्, उनी कुसुम भन्ने यो फिल्ममा राखिएको छ। उनी एकचोटि मोडल भएर पनि अगाडि देखिएकी थिइन् भने उनी यो फिल्ममा चाहिँ लिड रोलमा र हिरोइन भएर पनि खेलेकी छन्। र बाँकी कुराहरू यो फिल्मको बारेमा बुझ्नको लागि हामी हलमा प्रतीक्षा गर्नुपर्ने हुन्छ, जुन फिल्म चाहिँ यही वैशाख 28 गते रिलिज हुँदैछ भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ यो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Good bye. आजको लागि यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।